कस्तो मजाले खोर्सानी फलेछ हौ यहाँनिर, पाकी पनि रहेको छ। बेस्ट अफ लक, राम्रोसितले गर्नु।
आम्मामा, गरौँ त नि।
मस्याम पनि एउटा बोटले चाहिँ दामी फलेको छ। आलु रोप्नु जस्तो झन्झट चाहिँ के भयो? राति नै डान्स पो गर्नु थाल्यो त। ल चिया खानु छ तातो तातो है, चिया हालिसकेको छ तातो तातो चिया। चिसो चिसो छ आज चाहिँ, बिहान चाहिँ धुम्म लागिरहेछ पारी पारी है। ल बिहानको ड्युटी पनि पुरा भयो, डायरी पनि पुगेर आएँ। बिहानको ड्युटी चाहिँ डेरी जाने। ल डेरी पुगेर पनि आएँ म चाहिँ, घरमा आइपुग्न आँटिसकेको छु। अब सयपत्री फुल फुलेर चाहिँ कस्तो मजाको देखेको होइन, ढक्कमक्क दामी फुलेर चाहिँ यस्तो मजाले है सयपत्री फुल दामी फुलिरहेको छ। हेर्नुहोस् है सयपत्री फुल यस्तो मजाको है यहाँनिर घरदेखि मुनिपट्टि। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। अनि म चाहिँ डेरी पुगेर पनि आइसकेको छु है, बिहानको ड्युटी चाहिँ खत्तम गरेँ भनौँ न। अब आज दिनभरिको भ्लगिङमै के हुनेछ हेर्दै जाउँ। के खाने रे?
बेचु त।
बेकुत खाने रे? आमा कहाँ जान आँटेको भनिदिनु त।
को थाहा हो यो त?
खै रितिका छिटो गरेर लु,
बहिनी 7:30 भयो। तिनजना छौ।
राम्रो गर्ने एक्जाम ल नानी, एक्जाम भने टेस्ट, बेस्ट अफ लक, राम्रोसितले गर्नु, पास हुनु, त्यहाँदेखि मात्रै जानु पाउँछ अर्को स्कुल।
बेस्ट अफ लक हाम्रो बहिनीलाई।
म भाइ पनि पछ्याउँदैछ, पैसा चाहिएर भाइलाई चाहिँ फेरि।
पैसा चाहियो।
9:30मा होइन टेस्ट भ्याउँछ तर पुग्दा ओर्दा।
हजुर। यो थाहा मेरो ठुलो पैसा।
अनि नपर्खेको पैसा पाएर खुसी भयो, बाई बाई भन्दैछ। ल राम्रो गर्नु ल। के भयो अरे? अब चाहिँ घरमा जाने है। आज चाहिँ अब हाम्रो ठुलो नानीको चाहिँ टेस्ट छ नि त स्कुलमा, अर्को क्लास जाने है, 6 पुग्छ है। टेस्ट राम्रो पास गरिदियो भने चाहिँ अब हेरौँ कस्तो गर्छ है। अनि रन्जु पनि लिएर गएको छ है। अनि मेरो चाहिँ घरको कामहरू आज फेरि अब एक्लै है, घरको कामहरू गर्ने। अब घाँसमा जाने, पहिला चाहिँ घाँस पनि काटेको छुइनँ, घाँस सास काट्छु हो पहिला। घाम पनि आइसक्यो बिहानको, कस्तो मजाले खोर्सानी फलेछ हौ यहाँनिर, पाकी पनि रहेको रहेछ मजाले खोर्सानी चाहिँ यहाँ त दामी भएको रहेछ है। पुरानो बोटले पनि यस्तो मजाले फलेछ हौ। ल आज चाहिँ यतै काटिन्छ घाँस। अब यता अलिक रहेछ मजाको घाँस है, यतै काट्नुपर्छ। यहाँ चाहिँ माकुराको जाली, माकुरा पनि रहेछ नि है। लु बल्ल बल्ल भारी पनि पुग्यो है घाँटी। ल घाँस पनि लिएर आएपछि घाम पनि लागेछ अब चाहिँ। यहाँ माथि चाहिँ सेतो इस्कुस छ नि त है, छिप्पेको छिप्पेको, अनि झार्न आएको सब्जीको लागि। माथि माथि रहेछ, छिप्पेको छिप्पेको छ सन्चै हौ। ल झारै झार्नु, ए छिप्पेको छिप्पेको, अर्को यहाँ झरेको छ है।
अनि एउटा चाहिँ यहाँ झरेको छ फेरि। ल तिनवटा भए त काफी सब्जी खानुको लागि। यस्तो सेतो इस्कुसको सब्जी चाहिँ मिठो हुन्छ नि त।
टाढा भएको त
एउटा बोक नि त काँडा नभएको
कुन यो सक्दिनँ यो पनि गाडी
आलु सक्छ हौ।
गाडो त हुन्छ।
ल आज चाहिँ आलु रोप्ने ठाउँ बनाउनु पर्ने, होल खन्नुपर्छ है। आलु रोप्नुको लागि होल खनेर त्यहीँ मल बोकेर आलु रोप्नु पनि साह्रो छ। त्यहाँदेखि रोप्नु पऱ्यो, रोपेर त्यसलाई गोड्नु, त्यसलाई माटो दिनु है। आलु रोप्ने काम चाहिँ सबभन्दा साह्रो, तर दुम्सीले चाहिँ खत्तम बनाइदिन्छ नि त फेरि फल्नु थालिसकेपछि त्यस्तो हुन्छ आलु चाहिँ है। आजदेखि चाहिँ मेरो अब आलुको काम सुरु है। यहाँदेखि यहाँबाट चाहिँ चट्टै होल खन्दै लानुपर्छ हो। आलु रोप्ने काम पनि साह्रो छ है, साह्रो छ। आजदेखि चाहिँ हाम्रो पनि फाइनली आलु रोप्ने काम चाहिँ सुरु गर्दैछु है। अब कति दिन लाग्छ हेरौँ, स्टार्टिङ गर्दैछु। यो चाहिँ पहिला चाहिँ होल खनेर है, होल खन्नुपर्छ यसरी, त्यसपछि चाहिँ मल बोक्नु पऱ्यो है, त्यहाँदेखि छर्नु, त्यहाँदेखि मात्रै रोप्नु सुरु हुन्छ फेरि हो। यो गरा अनि यो गरा, दुईवटा गरा मात्रै लाउने योपालि, किनभने बेसी नलाउने, बेसी लगायो भने चाहिँ पहिला चाहिँ लाउँथ्यौँ हामी, पुरा लाउँथ्यौँ बारी तलैदेखि है। त्यति बेला चाहिँ अब जनावरहरू लाग्थेन, दुम्सीहरू लाग्थेन। अहिले चाहिँ अब दुम्सी बाँदरले चाहिँ टाढो चाहिँ नलगाइ हुन्छ है, नजिक नजिक लाउने यही दुईवटा गरा, अनि अरू चाहिँ सबै मटर लगाइदिने अब है। त्यही खेती गर्ने योपालि चाहिँ हो। पहिला चाहिँ गाईलाई दाना दिइराखेर आउँछु, दाना सेलाइरहेको छ। आज चाहिँ रन्जु छैन नि त, रन्जु चाहिँ नानी लिएर गएको छ है स्कुल, अर्को स्कुल लाउनुको लागि। आज नानीको चाहिँ टेस्ट छ, यता गएको छ। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ मेरो चाहिँ सबै काम, घरको काम पनि बारीको काम पनि भ्याउनु पर्ने हो। के भन्छ बा?
ओजन त छैन हौ,
के को कुखुराको?
म पनि पस्छु।
हँ?
ओजन त छैन हौ।
अम्बो
खै भाइ यता देखाउ त, खतरा छ नि भाइ त।
यी बोक्नु पनि सक्छु।
आम्मा हो,
या टुक्राबाट
मर्छ है कुखुरा।
आम्मामामा यस्तो ढाले खाइदिउँ कि जस्तो लाग्छ।
खाइदिने? ए खाइदिने रे भाइले, काटेर खाइदिने।
ओइ आम्मामा गरौँ त नि।
पर्ख ल,
छोडिदे नानी, छोडिदे।
छोडिदेऊ छोडिदेऊ न बिचरा, मिना चारो खान्छ, छोडिदेऊ।
कता छ चारो?
सुली सुली पो लागेछ है।
सुली छ है, सुली छ्या छ्या खोलिदेऊ। कुखुरा समातेर खाउँ खाउँ लाग्यो भन्छ। सयपत्री फुल चाहिँ अहिले फुलेर कस्तो मजाको भइरहेछ, ड्याममै फुलिरहेछ। ल दाना पानी चाहिँ बाबाले दिनुभएछ है। अनि म चाहिँ फेरि अब ड्युटी सुरु गर्नुपर्छ। आज चाहिँ दुइटा चाहिँ सबै होल खनेर चाहिँ सक्नुपर्छ नि त। त्यहाँदेखि भोलि चाहिँ फेरि मल बोकाइ त्यहाँदेखि चाहिँ रोप्नुपर्ने है। मस्याम पनि एउटा बोटले चाहिँ दामी फलेको छ, यस्तो मजाले
अम्बो
दामी फलेको छ भाइ मस्याम।
मजाले मजाले यी
के
तिमीहरू
सिमी होइन, मस्याम पो भन्छ त्यसलाई त।
यी
मस्याम हो, मस्याम।
मर्चा।
ल अब चाहिँ भट्टाभट यहाँनिर होल खन्नुपर्छ।
के रोप्नु पर्छ?
आलु,
आलु भनेको के हो?
आलु आलु भनेको पोटेटो
पोटेटो भनेको के हो?
आलु।
आलु भनेको के हो?
हँसाउँछ भाइले पनि, वाक्कै दिन्छ, वाक्कै लाउँछ नि त।
वाक्कै बनाउने किन?
आलु रोप्नु जस्तो झन्झट चाहिँ केही काम छैन है हाम्रो चाहिँ। यसरी अब होल खन्नुपर्छ। यहाँ चाहिँ यो गरामा चाहिँ सक्यो होल खनेर, यो गरामा खन्दैछु है, यो गरा खन्ने। अनि आज योपालि चाहिँ आलु यति नै होला, रोपाइ पनि बेसी रोप्नु पनि सक्दैन है, साह्रो छ।
रोप्नु त सक्छ, तर अब दुम्सी बाँदरले नै सकिदिन्छ नि त टाढो रोप्यो भने चाहिँ, त्यसले गर्दा अब यो गरेर चाहिँ सक्नुपर्छ। त्यहाँदेखि यहाँबाट सुरु गर्दैछु खन्नु चाहिँ हो। अब भने चाहिँ होल खनेर पनि रेडी भए। आलु रोप्ने जग्गा चाहिँ मजाको देखिरहेको छ, तेरि होल खनेपछि दामी हुन्छ, दामी देखिरहेको छ है। बल्ल बल्ल सक्यो, हत्तै बनायो होल खनाइले। यस्तो छ हाम्रो काम ही, काँटा कोदालो जिन्दगी नै यस्तो हो हाम्रो त। यो फुल पनि बुढो भयो अब, त्यो फुल्दा फुल्दै यस्तो फुलेको थियो। नानु के खान आउनु? के चिया खान आउनु? हात धुन्छु, चिया बनाइदिनु भएको छ र बाबाले। चिया खाने है। पल्लो घर पनि सँगै देख्दो रहेछ यहाँ, घाँस काटेर चाहिँ अगाडि सँगै। यहाँतिर पनि फुल चाहिँ दामी फुलिरहेछ सयपत्रीको। कति लाग्यो
भर्खर आएको नि। अत्तु अत्तु अत्तु।
ल हौ,
आज म्यामले भ्लग हेर्नुहुन्छ अरे हाम्रो के। म्यामले चाहिँ सात तल स्कुलदेखिको हिँडेर जाउँ भनेर 9 बजीसम्म हो। म त हिँड्दा हिँड्दा सकिनँ, 8 माइलदेखि गाडी पक्रिकन आएको। यो मटर बिउ चाहिँ यस्तो लेख्छु, ए म त हिँडिदिन्छु उहीँ माथि हो भन्नुहुन्छ कि सुई म त सकेँ पो हिँड्नु, आएर तिमी हिँड्छ हो। केटाकेटी कुटकुट मेरो तल नाना घर अगाडि गाडी बोकेर चाहिँ चढेर हिँडेको नि हौ।
सबैजना हिँडेरै आयो नि त है।
माथिसम्म त हिँडेर हिँड्ने।
यो मटर चाहिँ एकदम एक नम्बर मटर हो नि त।
तपाईँहरूलाई खाने पनि ल्याइदिएको छु मैले खानेकुरा।
GS10 golden seed, Advanta golden seed GS10 यो अरे नि त खास राम्रो मटर, दामी हुन्छ अरे बाबा, यो एक नम्बर आउँछ अरे यो चाहिँ मटर
नानी हेरौँ न अब फलेपछि पो एक नम्बर हुन्छ।
हो, एक नम्बर छ अरे यसको।
भाइ
खोइ रितिका कस्तो गर्यो? राम्रो गर्यो है,
राम्रै गऱ्यो अरे, पोइम लेख्न आयो अरे, पापको लेख्यो अरे पोइम।
राम्रो गर्यो भने त हेरौँ हो।
त्यो दबाई राख्दैन। यो मिठाई आमाले यस्तो मात्रै किन्नु पाएँ अरे।
यो पनि खाएको मैले थियो।
ए सबै खानुभएको?
अब यो खान हुन्छ र पनि यो एउटा देऊ, यता एउटा यहाँ
मलाई दिनुहोस् न त्यसो भने।
मलाई पनि चाहियो एउटा।
दिदीको मार्छ, दिदीको हुन्छ। ल यो दबाई भाइ भाइ आम्चस खाऊ, यो पनि खाऊ। Thank you.
के हो? त्यो उयो ड्यामेज भएन।
आमा नहुँदा बाबाले कुट्नु भयो। डेरी मिल्क बेच्ने मान्छे पनि मरेछ नि त।
ए डेली देख्ने मान्छे त होइन।
मैले अर्को उयो ल्याइदिएको छु, अर्को मिठाई पनि ल्याइदिएको छु, हेर ल। खोइ दाँत मल्दैन अरे कि हाम्रो घरको एक बिटा ब्रस ल्याइदिएको छु हो।
के ल्याइदिएछ है?
है म पनि नि।
ल
तिमीलाई यो येल्लो कलरको, यो येल्लो कलरको, यो बाबालाई, यो आमालाई, यो बाजेलाई।
नानीहरूलाई सबलाई ल्याइदिएछ ब्रसमा।
मेरो
मिठाई त सर्टकट नि।
के हो
यो बाबालाई, तपाईँलाई हो एक एकवटा।
मिठाई?
यो बाबालाई दाँत दुख्ने, ए जिब्रोङ घाउ खाने हुनेले खानुहुन्छ हुन्छ। यो ल तिमीलाई
मलाई त कटोरे। मलाई पनि चाहियो एउटा चक्लेट।
यो ब्रेकफास्टमा
छोडिदिनु बाबा त्यो नानी त्यस्तो मिठाई खानु नि, मलाई हेर्नु राम्रो मिठाई खाँदै हेर्नु नि भरे यता ससुरा बरी मिठाई खाँदैछ।
मिठाई मिठो ल्याइन्छ नि है। सिँगेडा के भन्छ यसलाई? खजुर।
के भन्छ अरे?
बिल्डिङ फलिन आँट्छ नानीहरूलाई।
ए त्यहाँ माथि लो रात पनि परिसक्यो अब चाहिँ, घाम पनि अस्तिसक्यो है। अनि आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।